यो आज अन्तर्क्रिया कार्यक्रम छ। यो अन्तर्क्रिया कार्यक्रम साँच्चै हामीले यसलाई एकदम गहिलो रूपले हेर्नुपर्छ र हामी धेरै महिलाहरू हुनुहुन्छ जो अघि भन्नुभयो खुलेर अगाडि आउनु सक्नुहुन्न, भित्रभित्र धेरै छन् हुन्छ। हामीहरूमा कमजोर चाहिँ त्यही मात्रै हो। हामी महिलाहरू आफू खुलेर उत्रिन सक्दैन, कसैले बोलिदिए हुन्थ्यो भनेर हामी जहिले पनि पछाडि पर्छौँ। त्यसै कारणले हामी आजसम्म पनि पछाडि नै छौँ। हामीले जुन यो कार्यक्रम गरिरहँदाखेरि अहिले जुन चलीमाया तामाङ हजुरहरूसँगै पहिला शक्ति समूहमा काम गर्नुहुन्थ्यो होइन, उहाँले चाहिँ योभन्दा 15-20 वर्ष अगाडि उहाँ र मेरो भेट हुँदाखेरि म चाहिँ संस्थामा काम गर्थेँ। संस्थासँग भेट हुँदाखेरि उहाँले त्यतिखेर खुलेर भन्नुभएको थियो कि हामीले हामीलाई परेको चाहिँ खुलेर भन्नै पर्छ, नभन्यो भने कसैले पनि बुझ्दैन। हामी जतिसम्म डराउँछौँ त्यतिसम्म हामीलाई प्रेरणा चाहिँ हुन्छ। हामीलाई बेच्ने बेलामा पनि धाक धम्की दिएर बेच्या हुन्छ नि त, कसैलाई भन्यो भने मारिदिन्छु, कसैलाई भन्यो भने यसो गरिदिन्छु भनेर उनीहरूले धाक धम्की दिँदा पनि हामी उहाँहरूले भनेको धाक धम्कीमा डराएरै त्यो ठाउँसम्म पुगेको त हाम्रो बाध्यता, हाम्रो कमजोरी पनि हो त्यो होइन। त्यसै कारणले जुन अहिले सङ्घ संस्थाहरूले काम गरिरहनु भएको छ, अहिले काम गरिरहँदाखेरि चाहिँ धेरै महिलाहरूले न्याय पाएको जस्तो लाग्छ। पहिला पहिला त धेरै महिला दिदीबहिनीहरूले न्याय नपाएर कति महिला दिदीबहिनीहरू उहाँबाट बोकेर ल्याएको रोगसँग लड्न नसकेर मृत्यु भएको पनि हाम्रो अगाडि छ, नभएको होइन। त्यसै कारणले यो जति पनि अहिले संस्थाहरूले जुन बेचबिखानमा परेको महिलाहरूको उद्धार गर्दै, महिलाहरूको संरक्षण गर्दै, महिलाहरूले महिलाहरूसँग भएको आफ्नो बालबच्चाको संरक्षण गर्दै आज यहाँसम्म आइपुग्दाखेरि चाहिँ धेरै पीडितहरूले पनि न्याय पाएको छ। त्यसै कारणले जुन यो सुनिता फाउन्डेसनले हामीसँग सहकार्य गरेर अगाडि बढ्ने भनेर उहाँहरूले धेरै अगाडिदेखि यो कुराहरू हामीसँग छलफलमा र हामी बैठक बसेर अगाडि बढाउँदै थियौँ र हामीले चाहिँ यसको कार्यविधि नबनेसम्म हामी यसमा सहकार्य हुन सक्दैन। कार्यविधि बनेपछि कार्यविधि सँगसँगै हामी अगाडि बढ्छौँ र हजुरहरूसँग सहकार्य गरेर अगाडि बढ्नलाई गोकर्णेश्वर नगरपालिकालाई कुनै आपत्ति छैन। तर हाम्रो नगरपालिकाको कार्यविधि चाहिँ बन्नपर्छ। त्यो कार्यविधि बन्नको लागि हामीले हाकिम साहबलाई अस्तिदेखि कुरा गरेको छ। मैले चाहिँ केही नमुना हजुरहरूसँग कार्यविधि छ भने त्यो नमुना कार्यविधि पनि हेरेर त्यसलाई टेकेर हामी एउटा कार्यविधि बनाउँ। त्यो कार्यविधि बनिसकेपछि तपाईँ हामी समन्वय गरेर कसरी गोकर्णेश्वर नगरपालिकाभित्र अगाडि बढ्न सक्छ र नगरपालिकाभित्र रहेका जुन बेचबिखनमा परेको महिलाहरू मात्रै होइन, घरेलु हिंसामा परेको महिलाहरूलाई पनि उद्धार गर्नुपर्छ। हामीहरूले चाहिँ बेचबिखान गरेको महिलाहरू मात्र, तर बेचबिखानमा परेका भन्दा धेरै घरेलु हिंसामा परेको महिलाहरू पनि हाम्रो समाजमा हुनुहुन्छ। त्यस्ता महिलाहरूलाई पनि उद्धार गरेर त्यस्तो महिलाहरूको पनि हितमा काम गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै जुन आज सुनिता फाउन्डेसनले गोकर्णेश्वर नगरपालिकाको सभा हलमा आएर हामी सम्पूर्णलाई बैठक राखेर यो कार्यक्रम अगाडि बढाउनु पर्यो, हामी समन्वय गरेर अगाडि जानु पर्यो र यो जाँदाखेरि हामी दुवै संस्थाको पनि नगरपालिकाको पनि हित हुन्छ भन्ने कार्यक्रम राख्नुभएको छ। सुनिता फाउन्डेसनलाई धन्यवाद पनि दिन चाहन्छु र हजुरहरूलाई हामी समन्वय गरेर अगाडि बढ्छौँ र हाम्रो कार्यविधि बन्नको लागि हामी अगाडि बढ्दैछौँ र जुन कार्यविधि चाहिँ हजुरहरूले अन्त बनाएको कार्यविधि पनि हामीले हेरौँ, त्यसलाई टेकेर के गर्न सक्छ, हामी त्यसमा केही थपघट गर्नुपर्ने हो भने थपघट गरेर अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै मेरो मन्तव्य अन्त्य गर्न चाहेँ। मेरो तल इजलास छ, म चाहिँ इजलास छोडेर यहाँ आएर बसेको, त्यसै कारणले म हजुरहरूसँग बिदा पनि हुन चाहन्छु। हजुर नमस्कार।